जापान जाने विद्यार्थीले सबभन्दा महत्त्वपूर्ण रूपमा चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको आफ्नो जापानिज ल्याङ्ग्वेजको लेभल राम्रो बनाएर जाने हो भने जापान आफैमा पनि धेरै राम्रो छ। त्यहाँ जसरी विद्यार्थीहरू, नेपाली विद्यार्थीहरूले त्यो टप लेभलमा बसेर काम गरेको पनि मैले देखेँ। सुरुमा पक्कै पनि गाह्रो हुन्छ र दीर्घकालीन रूपमा चाहिँ जापान एउटा अवसरको रूपमा चाहिँ जापान उदाहरणको रूपमा लिन सकिन्छ। तपाईँले जापान जानुभन्दा पहिला एउटा आफ्नो चाहिँ स्पष्ट रूपमा चाहिँ खाका बनाउनुपर्छ। जस्तै नर्मली विद्यार्थीहरूले हप्तामा 28 घन्टा काम गर्न पाउनुहुन्छ र जस्तै बिदाको टाइममा 40 घन्टासम्म उहाँहरूले त्यो अलाउड हुन्छ। पढाइ सँगसँगै आफ्नो आर्थिक रूपमा पनि उहाँहरूले आफूले मजबुत बनाएको उदाहरणहरू प्रष्ट रूपमा भेट्न पाइन्छ। नेपालमै भाषाको लेभल राम्रो बनाइदिएर पठाइदिनुहोस् भन्ने खालको मलाई पनि सुझाव दिनुभएको थियो। N4 लेभलको ल्याङ्ग्वेज बनाएर जानुभयो भने महत्त्वपूर्ण त्यहाँ अवसर प्राप्त गर्न सक्नुहुन्छ। हामीले चाहिँ उहाँहरूलाई सत्य तथ्य यथार्थपरक तरिकाले तपाईँहरूले के गरिदिनुहोस्, काउन्सेलिङ गरिदिनुहोस्। जापान एउटा नेपालीहरूको लागि, हामी मध्यम वर्गहरूको परिवारहरूको लागि चाहिँ एउटा सही गन्तव्य रूपमा बनेको। नमस्कार, म गोविन्द खनाल, क्लिक इन्टरनेसनल एजुकेसनको म्यानेजिङ डिरेक्टर। विशेष गरेर हामीले चाहिँ नेपालबाट उच्च शिक्षा अध्ययन गर्न जाने विद्यार्थीहरूलाई के भने सके स्वदेश नसके विदेश भनेका छौँ, जसले गर्दा भोलि देशले खोजेको अवस्थामा र हाम्रो देशको हरेक जस्तै एजुकेसन सिस्टम प्रणाली, जस्तै रोजगारको अवसर र भोलि देशको शान्ति सुरक्षा जस्ता कुराहरू चाहिँ अलिकति यो व्यवस्थित रूपमा हुँदै गयो भने चाहिँ हामीले हामीलाई व्यवसायहरूबाट पठाएका विद्यार्थीहरूलाई चाहिँ नेपाल फर्काउन हामी के कमिटमेन्ट गर्न चाहन्छौँ भने हाम्रा विद्यार्थीहरू त्यहाँबाट सिकेको सिप र त्यहाँको दक्षता र त्यहाँको अनुभवलाई चाहिँ नेपालमा पनि लागू गर्नका लागि चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ हामीले खेल्नेछौँ। हामीले भन्ने गरेका छौँ हरेक विद्यार्थीहरूलाई चाहिँ जस्तै तपाईँले त्यहाँको एउटा तपाईँ ग्रेजुएसन लेभल पार गरिसकेपछि, त्यहाँको एउटा वर्क एक्सपिरियन्सहरू गेन गरिसकेपछि, त्यहाँको नलेज तपाईँले प्राप्त गरिसकेपछि भोलि बिहान सर्टेन समय तपाईँले त्यहाँ काम गरे तापनि भोलि त्यसपछि हामीले चाहिँ देशका लागि चाहिँ भोलि देशका विकासका लागि र भोलि तपाईँहरूको विकासको लागि पनि आफ्नै देशमा बसेर केही गर्ने उद्यमशीलताको विकास गर्नका लागि पनि भोलि हामी त्यसमा सहकार्य गर्ने छौँ। र जसै पनि हामीले अहिले पनि हाम्रा विद्यार्थीहरूलाई हामीले भन्ने गर्छौँ, जस्तै तपाईँ भोलि त्यो ठाउँबाट पर्मानेन्टको लागि मात्र नसोच्नुहोस्, केही त भोलि देशका लागि पनि तपाईँले सोचेर जानुहोस् भन्ने कुरा हामीले गरिरहेका छौँ। मैले हाम्रा विद्यार्थीहरूले रियल भोगेको जुन भोगाई मैले देखेको छु, त्यहाँको जस्तै हामीले नेपालबाट सोचेको जस्तो ठ्याक्कै एकुरेट रूपमा चाहिँ जस्तै एक्सपेक्टेसन भर्सेस रियालिटी भन्ने कुरा चाहिँ सर्टेन मैले प्रत्येक विद्यार्थीहरूको जस्तै अकोमोडेसन, त्यहाँको क्लासरुम र त्यहाँको पढाउने टेक्निकहरू चाहिँ मैले हेरेर आउँदाखेरि मैले के फिल गरेको छु भने जापान जाने विद्यार्थीले सबभन्दा महत्त्वपूर्ण रूपमा चाहिँ ध्यान दिनुपर्ने कुरा भनेको आफ्नो जापानिज ल्याङ्ग्वेजको लेभल राम्रो बनाएर जाने हो भने जापान आफैमा पनि धेरै राम्रो छ। जसले गर्दाखेरि चाहिँ डेली आफूलाई आवश्यक पर्ने कम्युनिकेसनको लेभल चाहिँ नेपालमा बनाएर हामीले पठाउन सक्ने हो भने त्यहाँको अवसर, त्यहाँको जुन खालको इन्टरनेसनल एजुकेसन सिस्टम र त्यहाँबाट प्राप्त हुने एजुकेसन भनेको धेरै फरक छ। जसले गर्दाखेरि अहिलेको सङ्ख्या बढ्नुको कारण पनि त्यहाँको एउटा सिस्टमको कारणले गर्दाखेरि हो। त्यसले गर्दाखेरि चाहिँ त्यहाँका विद्यार्थीहरूले जस्तै नेपालमा नभएका सब्जेक्टहरू जस्तै एरोनोटिकल इन्जिनियरहरू भए, जस्तै ट्रान्सपोर्टेसन इन्जिनियरिङ, जस्तै रेलवे इन्जिनियरिङहरू भए र एयरलाइन्सहरू भए, जसले गर्दाखेरि चाहिँ त्यहाँ जसरी विद्यार्थीहरू, नेपाली विद्यार्थीहरूले त्यो टप लेभलमा बसेर काम गरेको पनि मैले देखेँ। यसको सोर्स भनेको स्टुडेन्ट भिजामै गएर उहाँहरूले आफ्नो एक लेभलको जापानिज ल्याङ्ग्वेज कम्प्लिट गरिसकेपछि र त्यहाँको युनिभर्सिटी र सेनमोन गाक्को सकाइसकेपछि राम्रो लेभलमा पनि नेपालीहरूले पर्फर्मेन्स गरेको पाउँदाखेरि चाहिँ म नेपालीहरूको जुन खालको त्यहाँको मेहनत गरेर अगाडि बढ्नुभएको छ, सुरुमा पक्कै पनि गाह्रो हुन्छ र दीर्घकालीन रूपमा चाहिँ जापान एउटा अवसरको रूपमा चाहिँ जापान उदाहरणको रूपमा लिन सकिन्छ। जस्तै नेपालबाट जस्तै उच्च शिक्षा अध्ययन गरेर आफ्नो शिक्षा सकाइसकेपछि त्यहाँको लिभिङ स्ट्यान्डर्ड र त्यहाँको पाउने वेजेस रेट पनि डेफिनेटली धेरै हाई हुने गरेको देखिन्छ। जसले गर्दाखेरि चाहिँ उहाँ नेपाली विद्यार्थीहरूले जापानका हरेक जस्तै इन्जिनियरिङ सेक्टरमा, नर्सिङ सेक्टरमा र त्यहाँको जस्तै एयरलाइन्स सेक्टरमा, हस्पिटालिटी सेक्टरमा चाहिँ रोल लिएको पाइन्छ। जसले गर्दा तपाईँले जापान जानुभन्दा पहिला एउटा आफ्नो चाहिँ स्पष्ट रूपमा चाहिँ खाका बनाउनुपर्छ र त्यो खाका अनुसार चाहिँ सिस्टम अनुसार फलो गर्नुभयो भने र हाम्रा व्यवसायहरूलाई पनि हामीले भन्ने गरेका छौँ, यथार्थपरक त्यहाँको वस्तुस्थिति जे हो त्यो रियालिटीमा तपाईँहरूले काउन्सिलिङ गरिदिनुहोस्, गाइडलाइन्स गरिदिनुहोस् र त्यहाँको आउटपुट चाहिँ तपाईँले पक्कै पनि फरक रूपमा चाहिँ पाउन सक्नुहुनेछ। र अवसरको रूपमा हेर्ने हो भने जस्तै नर्मली विद्यार्थीहरूले हप्तामा 28 घन्टा काम गर्न पाउनुहुन्छ र जस्तै बिदाको टाइममा 40 घन्टासम्म उहाँहरूले त्यो अलाउड हुनुहुन्छ। त्यसपछि भोलि त्यसले चाहिँ आफूलाई केही रूपमा चाहिँ सर्भाइभ गर्न सक्नुहुन्छ भने पढाइ सँगसँगै आफ्नो आर्थिक रूपमा पनि उहाँहरूले आफूले मजबुत बनाएको उदाहरणहरू प्रष्ट रूपमा भेट्न पाइन्छ। र मैले रियल आफूले फिल गरेको जस्तै त्यहाँ गई त्यहाँका विद्यार्थीहरूले जुन खालको केही सकारात्मक छन् भने केही जस्तै भाषै नेपालमा नपढेर अलिकति कम भाषा बनाएर गएका विद्यार्थीहरू पनि हुनुहुन्छ। उहाँहरूले गर्दाखेरि चाहिँ नेपालमै भाषाको लेभल राम्रो बनाइदिएर पठाइदिनुहोस् भन्ने खालको मलाई पनि सुझाव दिनुभएको थियो, जसले गर्दाखेरि चाहिँ नेपालबाट भाषा र आफ्नो उद्देश्य प्रष्ट रूपमा बनाएर जाने हो भने चाहिँ जापान एउटा अवसरको देशको रूपमा चाहिँ लिन सकिन्छ। विशेष गरेर नेपालमा लगभग अहिले हेर्ने हो भने धेरै टेस्टहरू सञ्चालन भएका छन्, जसले गर्दा जिएलपिटी वर्षमा 2 पटक नेपालमै पनि हुने गर्छ। त्यो चाहिँ जापानिज दूतावास मार्फत, इम्बेसी मार्फत हामीले चाहिँ त्यसलाई चाहिँ अनलाइन प्रक्रियाबाट विद्यार्थीहरूले फर्म भर्नु पर्ने हुन्छ। र त्यसपछि र विभिन्न खालका जस्तै न्याट टेस्ट, जिएलसिटी, जेसर्ट, अहिले जेपिटी र टपजे भन्ने टेस्टहरू छन्। टेस्टहरू सबैको प्रकृति नेचर चाहिँ एउटै हो। अलिकति जस्तै नेपालमा सञ्चालन भएका जति पनि टेस्टहरू छन् तिनी टेस्टहरू पनि जस्तै महिना महिनामा, जस्तै दुई दुई महिनामा हुने टेस्टहरू भएको हुनाले गर्दाखेरि चाहिँ विद्यार्थीहरूले एटलिस्ट पनि जाँदाखेरिसम्म N4 लेभलको ल्याङ्ग्वेज बनाएर जानुभयो भने महत्त्वपूर्ण त्यहाँ अवसर प्राप्त गर्न सक्नुहुन्छ। जसले गर्दा जुनसुकै टेस्ट दिए तापनि तपाईँले N4 लेभलको ल्याङ्ग्वेजको टेस्ट आफूले आफूलाई कन्फिडेन्टका साथ N4 तपाईँले पास गरेर जानुभयो भने चाहिँ डेफिनेटली त्यहाँ सर्भाइभ गर्न र त्यहाँका अवसरहरूलाई चाहिँ एचिभ गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्दछ। जसले गर्दाखेरि चाहिँ जुनसुकै टेस्ट भए पनि तपाईँले आफ्नो क्षमता अनुसारले चाहिँ मलाई लाग्छ N5 पछि एप्लाई गर्न पाइन्छ र जापान पुग्दासम्म N4 लेभलको तपाईँको ल्याङ्ग्वेज भयो भने तपाईँलाई त्यसले चाहिँ त्यहाँको जीवन सर्भाइभ हुनलाई महत्त्वपूर्ण भूमिका खेल्दछ। यसमा चाहिँ विशेष गरेर मैले भन्ने गर्छु, अभिभावक सहितको काउन्सिलिङ हाम्रो एउटा मुख्य हाम्रो एउटा प्रायोरिटीमा पर्छ। जसले गर्दाखेरि उच्च शिक्षा अध्ययन गर्न जापान जसले रोज्नु भएको छ, जुन अभिभावकहरूले जापान जाने योजना बनाइराख्नु भएको छ, उहाँलाई प्रष्ट रूपमा मैले के भन्न चाहन्छु र हाम्रा व्यवसायीहरूलाई पनि मैले के भन्न चाहन्छु भने हामीले चाहिँ उहाँहरूलाई सत्य तथ्य यथार्थपरक तरिकाले तपाईँहरूले के गरिदिनुहोस्, काउन्सिलिङ गरिदिनुहोस् र त्यहाँका अनुभवका बारेमा, त्यहाँका एक्सपिरियन्सहरूको बारेमा र त्यहाँको एजुकेसन सिस्टमको बारेमा चाहिँ जानकारी दिन हामीले इक्यानले हाम्रा मेम्बरहरूलाई चाहिँ हामीले हरेक जस्तै सेमिनार, गोष्ठी लगायत जस्तै ट्रेनिङ सेसनहरूमा हामीले भन्ने गरेका छौँ, हाम्रा प्रोग्रामहरूमा पनि भन्ने गरेका छौँ। जसले गर्दाखेरि हाम्रा परामर्शदाताहरूलाई चाहिँ हामीले चाहिँ जस्तै त्यहाँको वस्तु स्थिति अनुसार चाहिँ जस्तै ट्युसन फीका कुराहरू भए, जस्तै जब सेक्युरका कुराहरू भए, जस्तै त्यसबाट पढ्न टाइम लाग्ने टाइमिङका कुराहरू भए र त्यसबाट हुने आउटपुटको कुराहरूमा पनि विद्यार्थीले मेहनत गर्नुपर्ने कुराहरूलाई चाहिँ नेपालबाट प्रष्ट रूपमा हामीले चाहिँ भनिदिनुपर्छ र जानकारी गराउनु पर्दछ। जसले गर्दाखेरि चाहिँ यदि विद्यार्थीले सही र सत्य काउन्सिलिङ परामर्श लिएको छ भने मलाई लाग्छ उसले आफ्नो बाटो र गन्तव्यलाई चाहिँ सही ठाउँमा पुर्याउन सक्छ। जसले गर्दाखेरि चाहिँ जसको आफ्नो फाइनेन्सियल सोर्सेसहरू म्यानेजमेन्ट गर्न सजिलो हुन्छ र भोलि जस्तै एकाडेमिक रूपमा चाहिँ आफूलाई स्टेप बाई स्टेप अगाडि बढाउन मद्दत गर्दछ र जसले गर्दा आफूले चुज गर्ने सब्जेक्टहरू जस्तै नेपालमा पढेको सब्जेक्ट र त्यहाँ जस्तै +2 सकिसकेपछि प्राप्त गर्ने पढ्ने सब्जेक्टहरूको बारेमा, जस्तै नेपालमा नभएका जस्तै फरक खालका सब्जेक्टहरूको बारेमा र स्किल गेन गर्ने सब्जेक्टहरूको बारेमा चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ हामीले प्रष्ट रूपमा चाहिँ हामीले हाम्रा अभिभावक र हाम्रा विद्यार्थीलाई चाहिँ त्यो जानुभन्दा पहिला उहाँहरूलाई सही काउन्सिलिङ गर्नुपर्छ। त्यहाँको वस्तुस्थितिको बारेमा र एजुकेसन सिस्टम र भिजा प्रक्रियाको कुरामा महत्त्वपूर्ण भूमिका रोल चाहिँ हाम्रा शैक्षिक परामर्श व्यावसायिकहरूको छ र उहाँहरूले गर्नुहुन्छ पनि। त्यसका लागि चाहिँ व्यवस्थापन गर्नका लागि इक्यान सधैँ हाम्रा व्यावसायिकलाई जस्तै सकारात्मक र सहज तरिकाले त्यो प्रदान गर्नका लागि महत्त्वपूर्ण भूमिका चाहिँ खेलिरहेका छौँ र खेल्ने पनि छौँ। विशेष गरेर हामीहरूले जस्तै हरेक समस्याहरू समाधान गर्नका लागि चाहिँ विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर जानु एउटा आवश्यकता छ र यो सँगसँगै जस्तै हामीले इक्यानले एउटा जस्तै विभिन्न सङ्घ संस्थाहरूसँग र अहिले नेपालमा रहेको जुन अहिले इस्टाब्लिस भएको 8वटा सङ्घहरू मिलेर एउटा महासङ्घ बनेको छ। विभिन्न यो सङ्घहरूबाट हामीहरूले चाहिँ हाम्रा व्यावसायिकहरूले सही सत्य तथ्यपरक परामर्श गरून् भन्ने हाम्रो उद्देश्य हो। जसले गर्दाखेरि चाहिँ हाम्रो इक्यानको एउटै उद्देश्य के छ भने हाम्रा व्यावसायिकहरूलाई अभिमुखीकरण गर्ने र विभिन्न सङ्घ संस्थाहरूबाट समन्वय गर्ने र बजारमा रहेका नकारात्मक प्रवृत्ति भ्रामक खालका विज्ञापनहरूलाई चाहिँ हटाउने हामीले पहिलादेखि नै गर्दै आइरहेका छौँ। र अहिले पनि यदि हाम्रो मेम्बरहरू हुनुहुन्छ भने त हामीले मेम्बरहरूलाई प्रष्ट रूपमा हामीले जानकारी गराइसकेका छौँ। हामीसँग हाम्रो आचार संहिता छ, जसले गर्दाखेरि चाहिँ यदि त्योभन्दा बाहिरका जति पनि व्यावसायिकहरू हुनुहुन्छ, जापान गर्ने सोचमा हुनुहुन्छ भने उहाँहरूलाई यदि त्यस्ता भ्रामक खालका निकाय छन् भने हामी इक्यानबाटै पनि हामीले उहाँलाई हाम्रो अनुशासन डिपार्टमेन्ट छ, अनुशासन डिपार्टमेन्ट अन्तर्गत यस्ता खालका गतिविधि नगर्न भनेर हामीले जानकारी गराउँछौँ। र यदि त्यति जानकारी गराउँदा गराउँदै उहाँहरूले गर्नुहुन्छ भने विभिन्न निकायहरूमा पनि जस्तै हाम्रो शैक्षिक जस्तै हाम्रो यो भाषा शिक्षा तथा निर्देशिका अन्तर्गत शिक्षा मन्त्रालयसँग हामीले समन्वय गरेका छौँ। विभिन्न जस्तै पुलिस प्रशासनहरूसँग पनि हामीले समन्वय गरेका छौँ, जसले गर्दाखेरि चाहिँ हाम्रा विद्यार्थी र अभिभावकहरू सही र सत्यपरक तरिकाले आफ्नो परामर्श लिनुपर्छ र विभिन्न भ्रामक खालका विज्ञापनहरूबाट नठगिनु र भोलि त्यसबाट बच्नका लागि पनि हामीले विभिन्न कन्सल्टेन्सीहरूलाई, विभिन्न परामर्शदाताहरूलाई चाहिँ हामीले हाम्रै मेम्बर नभए तापनि हामीले उहाँहरूलाई अवेर गर्ने कामहरू चाहिँ गरिरहेका छौँ। विशेष गरेर अहिले भर्खर अब देशले एउटा परिवर्तनको सङ्घार अगाल्दैछ, जसले अब भोलि नयाँ सरकार केही समयमा बन्दैछ, जसले गर्दा अहिले देशमा जस्तै राजसभाको अत्याधिक बहुमत आएको छ, जसले गर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले विभिन्न सरकारी निकायहरूसँग हामीले भनेका छौँ, प्रष्ट शैक्षिक परामर्श व्यावसायिकहरूलाई व्यवसाय गर्ने इन्भाइरोमेन्ट चाहिँ राज्यले बनाउनु पर्छ, जसले गर्दाखेरि त्यसलाई नियमन गर्ने, त्यसलाई हरेक जस्तै नीति नियमहरू बनाउने कुरामा चाहिँ हामी इक्यानले सधैँ यसलाई सकारात्मक भूमिकाले राज्यसँग हामीले सहकार्य गरिरहेका छौँ। जसले गर्दा विभिन्न खालका अहिले जस्तै जापान, किनभने जापान एउटा नेपालीहरूको लागि, हामी मध्यम वर्गहरूको परिवारहरूको लागि चाहिँ एउटा सही गन्तव्य रूपमा बनेको छ र जसले गर्दाखेरि चाहिँ भविष्यका दिनहरूमा चाहिँ एउटा राम्रो एउटा रेमिटान्सको रूपमा पनि जापान अगाडि भएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो जति पनि बजारमा साना र व्यवसाय भन्ने चिज भनेको सानो ठुलो हुँदैन, तर हामीले चाहेको एउटा के हो भने राज्यले त्यस्ता कुराहरूलाई चाहिँ नियमनकारी भूमिका चाहिँ राज्यको महत्त्वपूर्ण भूमिका हुन्छ र त्यसलाई हामीले साथ सहयोग र समर्थन हामीले गर्ने हामीले प्रयास गरिरहेका छौँ। जसले गर्दाखेरि चाहिँ जस्तै व्यावसायिक सुरु गर्नका लागि चाहिँ अपनाउनु पर्ने विभिन्न खालका जस्तै रजिस्ट्रेसनको प्रक्रियाहरू भए, यसमा चाहिँ हामीले भनेका छौँ जस्तै नेपाल सरकारले पनि जस्तै शिक्षा मन्त्रालय पनि लगभग 724वटा कन्सल्टेन्सीहरूलाई लाइसेन्स नै प्राप्त गर्नुभएको छ, जसले गर्दा प्रदेश सरकारहरूले पनि जस्तै विभिन्न जस्तै सामाजिक विकास मन्त्रालयले जस्तै आफ्नो एउटा लाइसेन्सिङ प्रक्रियाहरूलाई चाहिँ एउटा सञ्चालन अनुमति दिइरहेका छन् र विभिन्न उसमा प्रदेशहरूमा चाहिँ अब केही हामी इक्यानले चाहिँ पहल कदमी गरिरहेका छौँ र त्यसमा केही समयपछि मलाई लाग्छ अरू बाँकी रहेका प्रदेशहरूमा पनि हामीले यसको चाहिँ प्रक्रियाका लागि चाहिँ अगाडि बढ्न हामीले आह्वान गरिरहेका छौँ। धेरै पटक हामीले भनिसकेका छौँ, राज्यलाई ढकढकाइरहेका छौँ। अबको दिनमा चाहिँ जस्तै नेपाल सरकारले यसलाई चाहिँ व्यवस्थित गर्नका लागि चाहिँ हामीलाई छुट्टै शैक्षिक परामर्श ऐनको रूपमा चाहिँ हामीले यसलाई स्थापना गर्नुपर्छ र जति पनि नेपालबाट जुनसुकै ठाउँमा सञ्चालन गरे पनि त्यसलाई नियमन गर्ने, त्यसलाई नियन्त्रण गर्ने, त्यसलाई अनाधिकृत तरिकाले भोलि आएर त्यसबाट सेवा प्रदान भइरहेको छ भने त्यसलाई रोक्ने कुरामा चाहिँ हामी इक्यान सधैँ यसमा प्रतिबद्धता छौँ। र आगामी दिनमा जस्तै अहिले जति पनि व्यवसायहरू गरिराख्नु भएको छ उहाँहरूलाई मैले भन्न चाहन्छु कि तपाईँ भोलि हरेक प्रक्रियाहरू पुर्याएर आफ्नो व्यवसायलाई व्यवस्थित र मर्यादित तरिकाले परामर्श दिनुहोस्, जहाँ कि भोलि हाम्रै जहाँबाट गए पनि हाम्रै नेपाली दाजुभाइ हाम्रा विद्यार्थीहरू हुन्, जसले गर्दाखेरि एउटा नेपालीले दुःख पाउनु भनेको त्यसको लागि हामी सबैजना व्यवसायीहरूले त्यसलाई चाहिँ एउटा दुःखको रूपमा हामीले लिन सकिन्छ। जसले गर्दाखेरि चाहिँ उहाँहरूले जुन खालको एउटा अपेक्षा गर्नुभएको छ, सत्य सत्य तथ्य तपाईँले इन्फर्मेसन दिनुभयो भने पक्कै पनि भोलि बिहान विद्यार्थीहरू पनि त्यसबाट लाभान्वित हुनुहुन्छ, अभिभावक पनि लाभान्वित हुनुहुन्छ र भोलि बिहान एउटा सचेत नागरिकले भोलि बिहान आफूले एउटा उच्च शिक्षा प्राप्त गरिसकेपछि त्यहाँबाट प्राप्त गर्ने नलेज र ज्ञान र त्यसको स्किलले चाहिँ भोलि पक्कै पनि देशलाई पूर्ण रूपमा त्यसलाई हामीले प्रयोग गर्न सकिनेछ र उसलाई व्यक्तिगत रूपमा पनि उसले भोलि अगाडि बढ्ने महत्त्वपूर्ण अवसरको रूपमा लिनेछ। यो जुन अवसर छ, यो अवसरलाई प्राप्त गर्नका लागि चाहिँ हरेक परामर्शदाताहरू भोलि स्थापना सञ्चालन हुँदै गर्दा आफ्नो प्रष्ट रूपमा चाहिँ मैले हाम्रा विद्यार्थी अभिभावकहरूलाई मैले जानेको सक्दो मैले राम्रो परामर्श दिनेछु भन्ने प्रतिबद्धता हामी संस्थामा रहेका र नरहेका संस्थाहरूले पनि त्यो कुरालाई चाहिँ पालना गर्नुपर्छ जस्तो लाग्छ। विभिन्न खालका अहिले खासै हाम्रो इक्यानमा मैले अघि पनि भनिसकेँ, हामीसँग अनुशासन डिपार्टमेन्ट छ, जुन अनुशासन डिपार्टमेन्टले हरेक कन्ट्रीका जति पनि समस्याहरू छन्, विद्यार्थीले भोगेका समस्याहरू र त्यसलाई चाहिँ हामी त्यहाँको परामर्शदाता र विद्यार्थीलाई राखेर हामीले त्यो समन्वयकारी भूमिका हामी खेलिरहेका छौँ।
भनेको जस्तो विद्यार्थी समस्यामा परेको छ भने इक्यानमा उजुरी गर्न सक्छ होइन?
मजाले सक्नुहुन्छ। हजुर हजुर।
र त्यो उजुरी उप चाहिँ तपाईँहरूले के गर्नुहुन्छ? जस्तो सरकारले निकालेर त्यो उजुरी पठाउनुहुन्छ अथवा के गर्नुहुन्छ?
होइन, हामीले चाहिँ के गर्छौँ भने विद्यार्थी र अभिभावक र जो परामर्शबाट हाम्रा विद्यार्थीहरू पठाइराख्नु भएको छ उहाँ परामर्शदाताहरूलाई राखेर उहाँहरूको समस्याको समाधानका लागि चाहिँ हामीले पहल कदमी गर्छौँ र यदि त्यो पहल कदमी हाम्रोबाट हुन सकेन भने उच्च जस्तै हाम्रो यस प्रहरी प्रशासन छ, सिडिओ कार्यालय छ र भोलि आएर जस्तै सिआइबी जस्ता उसमा छ, त्यस्ता कुराहरूमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ सबै सम्म र विशेष गरेर शिक्षा मन्त्रालयसँग हामीले समन्वयकारी भूमिका हामी खेलेका छौँ।
राजदूतावासदेखि लिएर शिक्षा मन्त्रालयसँग समन्वय गर्नुहुन्छ।
विशेष गरेर विद्यार्थीहरूलाई जस्तै सबै कुराको ज्ञान नहुन पनि सक्छ, नहुन पनि सक्छ। त्यसले गर्दाखेरि चाहिँ हामी शैक्षिक परामर्श नेपाल सरकारले जुन दिएको एउटा निर्देशिका छ, जुन हामी निर्देशिकाबाट सञ्चालन भइरहेका छौँ, जसले गर्दाखेरि चाहिँ हामीले हाम्रा व्यावसायिकहरूलाई र हाम्रो इक्यानले चाहिँ यस्ता भोलिको दिनमा जस्तै उच्च शिक्षा अध्ययन गर्न जाने विद्यार्थीहरूलाई चाहिँ जस्तै हाम्रो एउटै उद्देश्य के हो, सके स्वदेश नसके विदेश भन्ने हाम्रो जुन नारा छ, हामीले इक्यानले पनि स्टडी नेपालको हामीले कन्सेप्ट सुरु गरिसकेका छौँ। गत वर्षबाटै हामीले डिपार्टमेन्ट नै बनाएर स्टडी नेपाललाई हामीले प्रमोट गरिसकेका छौँ। राज्यले सधैँभरि यो अवस्था रहन्छ भन्ने हामीले पनि त्यसलाई आकलन गर्नु मिल्दैन र भोलि उच्च शिक्षा अध्ययन गर्न जानु एउटा विद्यार्थी या अभिभावकको एउटा नैसर्गिक अधिकार हो, जुन अधिकारले सके स्वदेश सके विदेश जहाँ पढे पनि उसले उच्च शिक्षा अध्ययन गर्न पाउनु उसको अधिकारको कुरा हो। जसले गर्दाखेरि चाहिँ विद्यार्थीको इच्छा अनुसार र अभिभावकको चाहना अनुसार हामीले चाहिँ यदि जान चाहने विद्यार्थीहरूलाई हामीले चाहिँ सही परामर्श दिनुपर्छ। त्यहाँको युनिभर्सिटीहरूको एडमिसन प्रक्रिया स्कलरसिपको माध्यमबाट हुन्छ कि जस्तै धेरै नेपालीहरूले नेपालमा नभएका, नेपालमा कुनै पनि नभएका फ्याकल्टीहरू पनि पढ्न चाहेको खण्डमा र भोलि त्यसबाट प्राप्त हुने जुन नलेज, जुन खालको एउटा अनुभव र एक्सपिरियन्सबाट भोलि फाइनेन्सियल रूपमा पनि उहाँहरूले आफ्नो लेभललाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ।
अनि जस्तो जापानकै पोलिसीको
र यसमा चाहिँ जस्तै अहिले विश्व जुन खालको यो ग्लोबलाइजेसनको प्रक्रिया छ, जसले योभन्दा पहिला हेर्ने हो भने अमेरिका, अस्ट्रेलिया, जस्तै क्यानाडा, युके लगायतका कन्ट्रीहरूमा चाहिँ नेपालीहरूको सबैभन्दा रोजाइको गन्तव्य भनेको अमेरिका, अस्ट्रेलिया, क्यानाडा र लगायत नन स्पिकिङ इङ्ग्लिस कन्ट्रीको रूपमा चाहिँ जापान रहेको छ। जसले गर्दाखेरि जापानमा उच्च शिक्षा अध्ययन गर्न जानेको अहिलेको जुन खालको नेपालको ट्रेन्ड छ, यो चाहिँ मलाई लाग्छ विगतको भन्दा अबको केही समयपछि यसको खासै त्यसको दर चाहिँ लगभग एउटै भए तापनि आगामी दिनमा चाहिँ अलिकति यसको घट्छ सक्छ कि भन्ने हामीले प्रक्षेपण गरेका छौँ। किनभने जस्तै उच्च शिक्षा अध्ययन गर्न जानका लागि चाहिँ जापानको एजुकेसन सिस्टम जुन जापानी ल्याङ्ग्वेजबाट आफूले एउटा ग्रेजुएसनसम्म गर्न सकिन्छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति लामो प्रोसेस हुने, जसले गर्दाखेरि चाहिँ जस्तै डाइरेक्ट ब्याचलरमा पढ्न जाँदाखेरि इङ्ग्लिस मिडियममा जाँदाखेरि धेरै खर्च हुने र जस्तै आफूलाई सर्भाइभ गर्न नसक्ने खालको एउटा स्थिति छ। जसले गर्दाखेरि चाहिँ पछिल्लो समयमा जापान एउटा अवसरको देश हो, जसले गर्दा नेपाली विद्यार्थीहरूलाई मैले भनिसकेँ, जस्तै मध्यम खालको जुन एउटा उच्च शिक्षा अध्ययन गर्छु, त्यहाँबाट सिप लिन्छु, त्यहाँबाट रोजगारको रूपमा भोलि आफूलाई प्रस्तुत गर्छु र एफोर्डेबल ट्युसन फीको कारणले गर्दाखेरि पनि मलाई लाग्छ जापान चाहिँ अझै जस्तै उच्च गन्तव्य र उच्च रोजाइको विषयमा चाहिँ नेपाली विद्यार्थीहरूको रोजाइमा परेको छ। जसले गर्दाखेरि चाहिँ नेपाली विद्यार्थीहरूलाई जस्तै 10 देखि 12 लाख रुपियाँको एउटा जुन खालको बजेट हुन्छ त्यसलाई चाहिँ नि सहज तरिकाले उहाँहरूले आफ्नो उच्च शिक्षाका लागि चाहिँ इन्भेस्टमेन्ट गर्नका लागि चाहिँ धेरै मध्यम खालका परिवारहरूलाई चाहिँ सहज भएको कारणले गर्दाखेरि पनि एउटा चाहिँ फाइनेन्सियल कुरा जस्तै लागतको कुरामा चाहिँ अलिकति मिडियम एभरेज खालको लागत, दोस्रो अर्को कुरा भनेको त्यहाँको अवसरको कुरा र त्यसपछि भोलि प्राप्त हुने अपर्च्युनिटीको कुराले गर्दाखेरि चाहिँ अहिले नेपाली विद्यार्थीहरूको अलि रोजाइमा परेको चाहिँ जापान रहेको छ।